Hey everyone, welcome back and namaste. It's me Sachin Shrestha. आज पनि म तपाईँहरूको साथमा, I mean म चाहिँ होइन आँपु खैरेनी गएर आज एना पार्कमा गएर भ्लग बनाउन आएको खास होइन। एना पार्क गएर आज आँपु खैरेनीमा रमाइलो गर्ने भनेर भ्लग बनाउन आएको थिएँ। लगभग यहाँ चाहिँ जाम परिसकेको रहेछ कि तल अस्ति फँसेको गाडी निकाल्न पर्ने थियो नि त, त्यो भएर चाहिँ टु एन्ड लगभग बिहानदेखिको जाम भन्ने सुनेको थियो मैले होइन। लगभग होइन घडीमा एराउन्डिङ 2 बजेको छ। मैले चाहिँ टक्क यो गुगल म्याप्सहरूको त्यो 1700 फाँट कट्ने बित्तिकै जाममा पऱ्यो। लगभग 2.5 किलोमिटर देखेँ मैले, 2.5 किलोमिटर 3 किलोमिटर चाहिँ मैले म्यापमा देखेँ। ए यति जाबो पनि यार यो छ यार, हिँड्न सक्छ भनेर चाहिँ म चाहिँ हिँड्दैको चल्दैको गाई होइन टक्क गइन्छ। अब बिचरा अब अस्ति जति पनि बित्नु भयो त्यहाँ होइन, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस् होइन। नेपालमा यो एक्सिडेन्ट भन्ने चिज त एकदमै कमन एन्ड लोयल्टी भइसकेको छ। ड्राइभरको लापरवाही हो कि यो प्रकृतिको प्रकोप हो होइन, जे भए पनि यो कुराहरूलाई सरकारले विशेष ध्यान पनि दिनुपर्ने हुन्छ क्या अब है। यो यातायात व्यवसाय समितिहरूले एकदमै गाडीहरूलाई होइन चेक जाँच गर्ने होइन, के कस्तो कन्डिसन हेर्ने, यो कम्पिटिसन बढी हुन्छ क्या गाडीहरूमा, कम्पिटिसन चाहिँ एकदम बढी हुनाले चाहिँ यो घटनाहरू पनि बढी घटेको जस्तो लाग्छ मलाई। ओभरट्याकिङ होइन, यिनै कुराहरूले। आँपु खैरेनीमा यसो रमाइलो छ, कृष्ण जात्राको एउटा कार्यक्रम भन्नेको सुनेको छु। त्यहाँ गएर यसो सबैलाई गाइजहरूलाई आजको इन्टरटेनमेन्ट त्यहाँको कार्यक्रमको झल्कोहरू पनि यसो देखाइदिउँ भनेर चाहिँ आएको होइन। त्यहाँमाथि मेरो फेरि पालुङटार पनि जानु छ नि त, गोर्खा जिल्ला, यही बाटो हुँदै जाने हो। त्यसैले म चाहिँ अलिकति मोगलिन पुग्न पर्ने भएको भए त कहाँ जान्थेँ र हिँडेर होइन, नारायणघाट पुग्ने भएको भए। म त जस्ट गोर्खा जान हो नि त, त्यही भएर हिरो स्टाइलमा हिँडेको नि त। फेरि त्यहाँ गएपछि त फेरि आँपु खैरेनी भिजिट गर्छु, अनि एना पार्क भिजिट गरेर टक्क माथितिर गोर्खा यात्रा गरिन्छ। भाइहरू लिन आएको मलाई होइन। अनि सबै गाडी यस्तो ट्रायङ्गल ट्रायङ्गल होइन, कसको शक्ति जसको शक्ति उसकै भक्ति। टक्क गाडी अगाडि आउँदै ल्याउँदै तेर्साएर राखिदिएपछि अब ट्राफिक कति हुन्छ भन्ने कुरा एकछिनपछि यहाँ सम्हाल्नै गाह्रो हुन्छ एकछिनपछि झन् है। त्यही भएर म फाइनल्ली होइन आँपु खैरेनी आइपुग्न पुग्न लागेँ। फाइनल्ली होइन आँपु खैरेनीको सेन्टर पोइन्टमा छु म। बजार पनि आइसकेको छ। अब टक्क एकछिन मोबाइल सोबाइल चार्जमा हालिन्छ अनि एना पार्कतिर गइन्छ। मैले त ड्रेस भ्लग बनाउनको लागि उसमा DSLR camera पनि मगाएको छु नि त, त्यही भएर म चाहिँ यता माथि गोर्खा जाने बाटोतिर एकछिन गएर बस्छु। आज फेरि यहाँ कार्यक्रम पनि सबैजना सजिएर बसेछन्, जस्ट एक्चुअली फोन होइन। सो गाइज होइन, मोबाइल सोबाइल चार्ज पनि मैले गरिसकेको छु। तर यस्तो भएको कि आज मैले अघि नै भनेको थिएँ नि एना पार्क गएर चाहिँ यता बजारतिर आउने भनेर, अलिकति टाइम अफ टाइम पुग्ने नपुग्ला जस्तो भएको छ क्या, किनकि पानी नि पर्ला जस्तो भएको छ। अनि त्यसपछि चाहिँ मैले भनेको थिएँ नि त मेरो प्रवास भाइ र माझकोटी भाइ आउँदैछ भनेर। फाइनल्ली प्रवास हेलो welcome छ। खै हाई हेलो गर्ने छैन, निन्द्रामै उठेर आयो क्या? ओ माझकोटी भाइ, माझकोटी पुन्डेमा है सानोमा अर्ना भयो भने त। सो हामी यहाँ आएर होइन खाजा खानालाई रेडी भइसकेका छौँ मोमो। आज चाहिँ हामीले चाहिँ एना पार्क किन नजाने विषयको कुरा भन्दा चाहिँ एउटा कुरा त्यहाँ एक्सिडेन्टली चाहिँ त्यहाँ अलिकति मान्छेहरूको बढी चाप पनि बढी छ अरे। अनि त्यहाँमाथि चाहिँ आज चाहिँ एना पार्क भोलि पर्सि म तपाईँहरूलाई गएर त्यहाँको भ्लग बनाउने छु। र आज भने चाहिँ मैले जस्ट हाम्रो यहीँ माहौल खतरा हुने होला है। लगभग कति मान्छे हुन्छन् आज?
हामीले
मान्छेकै कति जति हुन्छन् होला? यस एराउन्डिङ यहाँ चाहिँ आज चाहिँ सुन्नुमा आएको मैले सबैले भनेछन् 20 देखि 25 हजार मान्छेहरू आज यो आँपु खैरेनीमा हुनुहुन्छ अरे। 3टा स्टेज बनाइएको छ। अनि त्यसपछि सबै खाले गौडा नृत्य होइन, भजन, सबै कला संस्कृति झल्किने गरी एउटा नगरपालिकाले सरी गाउँपालिकाले व्यवस्था गरेको छ। त्यति मात्र नभएर खाना, सादा खानाको व्यवस्था पनि छ। बाटो बाटोमा फ्रीमा पानीको पनि व्यवस्था छ। म तपाईँहरूलाई सबै अब देखाउँदै जानेछु।
होइन। आज यहाँको माहौल कस्तो हुन्छ, के हुन्छ, कस्तो कस्तो कला संस्कृतिहरू आउँछ होइन, हरेक जात जातिका संस्कृतिहरू झल्काउने गरेर आज यहाँ सबै रोड आज अब सुरु भएर भोलि बेलुकासम्म हुन्छ, आज रातभरि हुन्छ यो है। त्यही भएर चाहिँ आज म टोटल्ली तपाईँलाई यहाँको माहौल देखाउँदैछु, कस्तो हुन्छ त रमाइलो सब तपाईँलाई देखाउँदै जानेछु। So guys, keep loving, keep watching guys, I love you all. म त होइन लगभग है हिजो पनि लगभग पोखराको जुन यस्तो नेवारी समुदायको हाम्रो स्याङ्जा जिल्लाको लाखे खिच्न एउटा अवसर मिल्यो होइन। मेरो लगभग युट्युबमा अब एनाउन्स आइसकेको छ, सबैले हेरिसक्नु भएको छ होला होइन। आज भने आफू खैरेनी गाउँपालिकाको यो ठाउँमा होइन यहाँको संस्कृति कस्तो छ त, लाखेहरू होइन, नेवार सबै कुराको संस्कृतिहरू आज मैले देखाउने छु तपाईँलाई होइन। So please guys, keep loving, keep watching guys. के छ? झिङ्गो नेवा खला। तर साँच्चै यार है, हामी यो हाम्रो नेपाल होइन, कला संस्कृति र पहिचान, oh my God, uncountable के, यो सोच्नु नै सक्दैन कि हामीसँग कति धेरै संस्कृति छ भनेर के। या फाइनली लाखे पनि आइसकेको छ होइन। या आज कृष्ण जन्माष्टमी स्पेसल हो नि त होइन, त्यही भएर हाम्रै कंस। अनि यो हो नि त रमाइलो, गरौँ रमाइलो। अनि प्योरिटी हो कि भजन भनेको भजन हो होइन गाइस? अरे अरे ल हाम्रो कृष्णको राधा, कृष्णको राधा। ओ ओ लागे झुसे के भइरहेछ यहाँ? जे होस् होइन, एकदम के कस्तो मजाको फिल भइरहेको क्या। यो त बस सुरुवात हो भने जस्तै भइरहेको होइन। हाम्रो यो चाहिँ न्युनी आमा समूह होइन। यहाँ चाहिँ आज कस्तो भन्नाले नि सबै खाले एउटा गुरुङ, मगर, नेवार होइन, जति पनि हाम्रो यहाँ यो क्षेत्रमा बस्ने धर्मावलम्बीहरू छन् होइन, जातिहरू छन्, उनीहरूको चाहिँ एउटा संस्कृति झल्काउने सबै कुराहरूको व्यवस्था गरिएको छ। सो हेलो, यति धेरै मान्छे छ नि है, अनकाउन्टेबल छ क्या आज यहाँको। जति पनि हुन्छ अघिदेखि देख्नु भएको छ नि, मैले सुरुदेखि नै सुरुवात गरेको थिएँ होइन, सुरुदेखि नै सुरुवात गरेको थिएँ। आज त अनि तिजमाथि आज कृष्ण जात्रा, अनि के चाहियो अब। यता फेरि छुट्टै किसिमको रमाइलो हो। कतै तिज लगाइरह, कतै कृष्ण जात्रा लगाइरह, आज रमाइलो छ आज। तर उहाँ पुरा होइन एन्डिङै भएन अहिलेसम्म, मान्छेहरूको कति धेरै आइरहनु भएको छ कि होइन। उहाँसम्म। Oh my God. आज अर्जुन त यहाँ मान्छे योभन्दा पहिला कति मान्छे आएको थियो यहाँ दाइ? योभन्दा पहिला लगभग कति थियो योभन्दा पहिला मान्छे? लगभग आज त अनुमानित यो सबै हाम्रो पालिका भित्रको मात्रै हो। भदौरे तनहुँदेखि, तनहुँ यस उताबाट पनि रहेछ, आम्बो खरेनी तिन रहेछ, तिन आम्बो खरेनी गाउँपालिकाकै रहेछ यो पनि। गयो गयो जवान गयो, सुर्ती मार्दा मार्दै जवान गयो केटा हो। के भाइ सुर्ती मार्दा मार्दै जवान गयो। ए सर देउबा, ल ल ल केपी, ओके केपी ओली बा, सेरे बा, अब कहाँ बिचरा रविदाले ल्यायो यहाँ भने, कहाँ रविदालाई बिचमा घुसाइदियो यार। ए प्रचण्ड बा पनि के छ प्रचण्ड बा? ओ बालन दाई, बालन दाई के छ? बवाल छ नि रवि दाई, तपाईँ त यस्तो हुनुहुन्थेन जस्तो लाग्थ्यो मलाई। खै आँखा? ल ल ल ल यता फेरि को हो त नि यो फेरि? ए सरी, हाम्रो यहाँको मेयर हुनुहुन्छ अध्यक्ष हर्कजी हो नि। ढुङ्गा बोक्न जानु भएन त आज? अन्त नि ढुङ्गा बोक्न जानुपर्ने आज त। ए ल्याइसक्यो? ए ल ठिक छ। अनि यत्रो यत्रो नेताहरूलाई भेटेको छु नबन्ने कुरो हुन्छ नि प्रचण्डजी। ल ठिक छ, हाम्रो उहाँलाई चाहिँ एकदम धेरै धन्यवाद छ है, किनकि यत्रो आयोजना गर्नुभएको छ होइन। यो सानो कुरा होइन, एकदमै हाइएस्ट कुरा, यो सोच्न नसकिने अनकाउन्टेबल कुरा छ होइन। Thank you so much हाम्रो उहाँलाई है। ओके ल, ए ल ल ए ल जाम जाम हिँड्नु। यस्तो हो कि हर्क साम्पाङ मनपर्छ मलाई है। ओके अनि बहन अब अर्को सिन लिन्छु म। नयाँ साँगु टाकटुके कहाँबाट यो टाकटुके भने चाहिँ के नि फेरि? टाकटुके भने चाहिँ के? ए लौरीवाला। ए my God, यस्तो पो। अनि फेरि ल ल ल ल ल ल ल बब्बा आज सिन हान्नुपर्छ हो। यी लौरीवालाहरू हुन्छ कि यिनीहरू? टाकटुकेवाला mister Sachin Shrestha. Okay, done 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 done. ओ बिचमा चाहिँ उसलाई मिस नहोस् भनेर राख्या हो, मिस नहोस् भनेर राख्या हो तिमीलाई, तिमीलाई नटोलोस् भनेर राख्या हो। उसलाई बिचमा किन राखेको नि? उसलाई बिचमा। ओ भाइ फरवार्ड, फरवार्ड भाइ, भाइ फरवार्ड, भाइ फरवार्ड। बबाल समाला दाइ, बबाल दामी। राधा प्यारी। हाई हाई गर, हाई। Little Radha, little Radha. अब स्माइल गर्नुपर्छ आज त। Oh my God यार, lots of fun यार, lots of fun यार। के कुरा गर्ने भने कुरा गरी साध्यै नै छैन नि यहाँ। भाइ यार कति रमाइलो भयो। बबाल बबाल ल। हेलो हेलो, के छ, के छ भाइ, के छ? दामी दामी ल, चिल चिल। अनि मिस्टर सचिन श्रेष्ठ। मैले यसरी फुक्यो भने त पाँच निस्किन्छ भाइ, मैले त सनाई फुक्यो भने त मेरो पाँच निस्किन्छ। मिस्टर सचिन श्रेष्ठ भोलि 5 बजे, मिस्टर सचिन श्रेष्ठ भोलि 5 बजे। ओहो, के हो यस्तो? के हुँदैछ यहाँ? के हुँदैछ यहाँ? ए चिलायो बिचरा, हेर त, गाह्रो छ तिमीहरूलाई भाइहरू, गाह्रो छ। अनि ल यहाँ हलो जोतिनु भएको छ बिचरा, यहाँ यत्रो बच्चाहरूलाई लिएर। पिच उकेन पिच। दाइ हेलो, के छ, आराम हुनुहुन्छ? अनि यार दाइले यार असारमा नलाएको रोपाइ आज लाग्छ यार दाइलाई यार। ल अब लु त आउने भयो तपाईँलाई, लु त आउने भयो बेलुका, असारमा लागेको भए आउँथेन। यो आमा समूहको झन्डा चाहिँ आमा समूहले बोक्न पर्ने हो। हेलो हेलो, अनि अझै अनकाउन्टेबल छ क्या मान्छेहरू, अझै उहाँ हेर्न। सो गाइस यार, खै यार मेरो मेमोरीको स्पेस फुल होला, तर चाहिँ मान्छेको एन्डिङ हुँदैन यहाँ। आहा। हाई।
जाऊ त। फेरि अर्को गोरु। कति रमाइलो। खानेकुरालाई छर्किदिने अनि। ए जानु आमा। हेलो, के छ? मादल बजाउनु पर्यो। ओके गाइज होइन, हाम्रो सर्लक्कै नै जति पछाडि यति धेरै हुनुहुन्छ कि होइन, यति धेरै हुनुहुन्छ, म त यार सोच्न पनि सकेको छैन आज यति धेरै रमाइलो हुन्छ भनेर मैले त सुनेको थिएँ। तर फेरि बज्यो। भाइ, तिम्रो बिहामा पनि यसरी नै बजाउने हो। अनि के छ यो बबाल बबाल, दामी दामी। म झुकिरा, म त भुतुक्कै, म त भुतुक्कै, म त भुतुक्कै, धन्नै खुत्रुक्कै म त यार। भुतले बा। दिदी के खोज्नु भएको? के खोज्नु भा? पैसा? म पनि खोज्छु, कहाँ ल्याउनु भयो? राधा कृष्ण। लगभग बल्ल अब सकिन लागेको छ है, अब बल्ल सकिन लागेको छ हाम्रो यो आउने होइन, जति पनि हुनुहुन्छ होइन। सो हामी पनि अब अगाडि जान्छौँ, किनकि लगभग लगभग सकिसकेको छ यहाँ जति पनि आउनुभएको छ होइन। कृष्ण बाबु खै राधा, खै राधा? लगभग अब भ्याइसकेको छैन। त्यहाँ हाम्रो एन्डिङ पोइन्ट यहाँनिर छ। तपाईँले देख्यो भने मैले कति बेर खिचेर बसेको थिएँ होइन, सबै यहाँ एन्डिङ भइसकेको छ। लास्टमा हाम्रो अर्गनाइजर टिमहरू हुनुहुन्छ कि। सो अब भने म चाहिँ अगाडि जान्छु है, अगाडि। यहाँनिर चाहिँ रमाइलो भएको छ है, बब्बाल रमाइलो।
नेवार हुनुमा गर्व छ। ट्राफिकहरूलाई पनि एकदमै असहज भइसकेको छ, धेरैजना भएर नि त यहाँ। सो गाइज होइन, आज यहाँको एकदम केही सोचेको भन्दा पनि बढी एकदमै मान्छेहरूको चाप बढिसकेको छैन। ट्राफिकको त भालै छैन यहाँ, अब सम्हाल्न सक्ने उस पनि छैन होइन। त्यो भएर मान्छे एकदमै होइन यहाँ भएको कला संस्कृति यो देख्न पाउँदा त ओ my God यार, वा के चाहियो भने क्या आज होइन। ल हेर्नु, ल हेर्नु मान्छेहरू, ल हेर्नु ल। बिचरा गाडीहरूलाई डिस्टर्ब भइरह यार। ल हाम्रो यहाँ पानीको नि व्यवस्था रहेछ होइन दाइ। Thank you so much, thank you so much है दाइ, thank you so much. पानी हामीलाई पानीको पनि व्यवस्था छ, दाल र भातको पनि व्यवस्था छ अरे। तर होइन खाने नखाने कुरा ठाउँमा छ, सबै कुराको व्यवस्था छ, मात्र बस्नको व्यवस्था छैन। बस्न पनि खुल्ला आकाशमुनि छर्लङ्गै सुत्दिने हो आज त भाइ। आज त रोडमै सुत्ने हो के अरे? रोडमै खाऊ, रोडमै सुत, रोडमै रमाऊ।
मलाई देखेर चुर भयो होला उचा बिचरा।
को?
टिकट बनाउने भनेर आएको, यहाँ यस्तोमा राखिदिनु भयो तपाईँले।
होइन केही छैन, आज बेलुका यहाँ सो हुन्छ होइन। हेलो हेलो भाइ प्रवास, ओ केटाहरू हिरो यस्तो पब्लिक भइरह होइन, यतिको चिल फिल चाहिँ हुनु पर्यो कि, यतिको चिल फिल हुनु पर्यो गाइस होइन, रौनक हुनु पर्यो रौनक। अनि ओइ हराउमा मेलामा हराएको बच्चा होला हेर केटा, मलाई नछोडो। All chill. आफूलाई नाचौँ नाचौँ ला यार। हाँ?
रविले गरेको केही सुन्दैन।
के रे? नाचौँ नाचौँ बनायो खैजडीको तालैले, बिर्सनै नसक्ने गरायो माया जालैले। अब म पनि गीत गाइदिउँ न, हाम्रो पनि ट्यालेन्ट छ नि हाम्रो पनि। प्रवास, ओ प्रवास, कस्तो लागिरहेछ? हाँ मनमा नै वा वा भइरह। यहाँ चाहिँ क्यामेरामा चाहिँ नाक मात्रै खुम्छ, भित्रभित्रै मनको लड्डु कत्रो भयो होला होइन। ल हेर, त्यो छैन, मलाई त अहिले अलिकति उस लाग्यो के भन्नाले निन्द्रा लाग्यो कि यार। ए हनुमानहरू खिच न, हनुमान। ओहो बाबा क्या चिज है ये। बम बम बोले, जय बम बम बोले। ल हनुमानजी आशीर्वाद दिनु न यार। अनि फेरि के आशीर्वाद दिनुहुन्छ नि? सिक्स प्याक होस् भन्नु न यार, सिक्स प्याक होस् भन्नु न एकचोटि। सिक्स प्याक के सिक्स प्याक, सिक्स प्याक सुन्नु न ल। गौतम बुद्ध सरको एउटा कुरा है, शान्त हुनको लागि सबभन्दा सजिलो आइडिया के हो? चुप्प लाएर बस्ने। दामी यही आइडिया खोजेँ मैले। Thank you so much. बुझ्यो, शान्त हुनको सबभन्दा सजिलो आइडिया चुप्प लाएर बस्ने हो। ओके सो गाइज होइन, एकदमै totally fun and chill feel हुँदैछ होइन। के छ केटा हो, बच्चाहरू के छ, कतिको रमाइलो भयो बाबाल? ल ठिक छ। ल यहाँ गौतम बुद्धदेखि लिएर रावणदेखि लिएर अनि कृष्णदेखि लिएर कन्हैयादेखि लिएर होइन। Yes, I am Mr. Sachin Shrestha. You can search and subscribe me. Mr. Sachin Shrestha. Sachin Shrestha vlog. Mr. Sachin Shrestha. Sachin Shrestha vlog होइन ल।
पानी खाऊ बाबु।
ओके गाइज होइन, हामी चाहिँ यो ट्याक्कै यो गोर्खा जाने हाम्रो तनहुँको र गोर्खाको जो सिमाना छ हामी त्यहाँ आइसकेका छौँ। हामी अब त्यहाँसम्म नि पुग्छौँ। तर यो यमराजसित थोरै कुरा गर्न मन लाग्थ्यो मलाई।
हिँडेन।
आमा
मान्छे कडा हो क्या।
ऊ कुकुर धरी डरायो आमासँग। आमा
ज्यान पनि फेरि मिलेकै रहेछ सबैको।
ज्यान पनि मिलेको कि आमा। आमादेव यमराज लैतला गाडीले तान्ला। यमराजले पनि लैदियो भने के हुन्छ
त्यो डराउनु
हो? डरायो तिनीहरू।
डराउनु।
यमराजलाई नै गाडीले तानिदियो भने के हुन्छ?
ती त सबै उता हुन्छ नि, ती त उताका हुन्छ।
कहाँ त? ओके जाऊँ न त हामी त्यहाँ। यो हाम्रो है गोर्खा र तनहुँको छुट्याउने ब्रिजमा छौँ हामी यति बेला होइन।
जाऊँ न यता, यता जाऊँ भने
कता गाइज होइन, बरस आउने त। हामी चाहिँ यति बेला चाहिँ टक्कै पानी मजाले परिरहेछ, खोला बढिरहेछ दरौदी, तर पनि केही छैन। हामी चाहिँ आज रमाइलो गरिन्छ होइन। तर यतिकै पानी पऱ्यो भने त घर बस्ने हो। नानी त्यो कहाँ तिमीहरूको घर कहाँ हो? यहीँ भन्या कुन चाहिँ अब खैरेनीमा? ल ठिक छ, ल इन्जोय गर है। ओके गाइज होइन, अब हामी चाहिँ एकछिन जाऊँ। माछकोटी भाइ आएन कि
उता पुगेर आऊँ न त।
नपुगौँ, रुच्न मात्रै किन जाने र उहाँ। जाऊँ बरु यतै जाऊँ, यतै जाऊँ। त्यो माछकोटी आउँछ। अब क्यामेरा ल्याएर नि काम छैन हेर। प्रवास यता हेर न, यता आउने, यता यता हेर न गाइज होइन। लास्टै पानी परेर सबै बिथोल रिथोल पिथोल बिथोल भइसक्यो यहाँको होइन। आज झन् नितेश कुँवरको चाहिँ कन्सर्ट पनि थियो, कन्सर्ट पनि होला कि नहोला जस्तो भइसकेको छ होइन। तर जे भए पनि यार ए टोपी लाएर हिँड्न परेछ गाइज होइन। म चाहिँ होइन आज मैले यहाँ देखाउनु पर्ने तपाईँहरूलाई मैले सबै झलकहरू देखाइसकेको छु है। सो गाइज है, अब भने म पनि घरतिर पनि लाग्छु होला। होल नाइट बस्ने विचार थियो, तर पानीले सबै कुराहरू बिथोल दियो। त्यही भएर हामी चाहिँ आजको लागि भने होइन, यति बेलासम्म जसले हेरेर बस्नुभएको थियो सबैजनालाई धेरै धेरै धन्यवाद। सब्सक्राइब नगर्नुभएको साथीले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला होइन। म आउने दिनमा अझै यस्तो राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। सो अहिलेको लागि भने प्लिज होइन, यसपछिको मैले एक्टिभिटिजहरू देखाउन पाइनँ होइन, एक्टिभिटिजहरू देखाउन पाइनँ। सो त्यसको लागि सरी भन्न चाहन्छु र आजको लागि यो भ्लगबाट म बिदा पनि माग्न चाहन्छु। फेरि अर्को भ्लगमा हाम्रो भेट हुनेछ। So let's I love you all, bye.
Hey you, I saw you from the distance. Hey you, can we talk?